कोही अब मान्छेले भन्छन् केटा र केटी हरायो भन्छन्, सँगसँगले लग्यो त्यसैले भन्छन्।
1 बजेबाट हराएको रे। अनि खै फाइनेन्सबाट नि पैसा झिकेर गएको भने हल्ला सुनेछु।
कति पैसा?
50,000।
माइत जान्छु 6-7 महिना बस्छु भनेको थियो।
एउटा सानो झोला भिरेको थियो रे, अनि ज्याकेट, अनि त्यही सानो झोला र ज्याकेट लाएको थियो र त्यही मात्र हो। 14 गते कि 15 गते दिदी झगडा परेको थियो रे, अनि दिदी रोएको थियो रे। मैले काठमाडौँतिर नि सबै खोजियो, उता सबै पोखरातिर नि सबै फोन गरेर सोधेँ, फेलै पारेन।
दर्शकबिन, जो शोभा खड्का हराउनु भएको छ उहाँको साथी हुनुहुन्छ। केही दिन अगाडि मात्रै उहाँलाई फोन हान्नु भएको रहेछ, तर बाध्यतावश उहाँले केही काममा व्यस्त भएर चाहिँ फोन रिसिभ गर्न पाउनु भएको रहेनछ। उहाँले आफ्नो साथी भएको हुनाले अलिकति धेरै कुराहरू सेयरिङ गर्नुभएको थियो कि भनेर उहाँसँग कुराकानी गर्दैछौँ। दिदी, यहाँलाई स्वागत छ। जो तपाईँकी साथी हुनुहुन्छ शोभा खड्का होइन, विगत 16-17 दिनदेखि हराइरहनु भएको छ होइन, तपाईँसँग केही कुरा भएको थियो त्यस्तो?
नमस्ते। हजुर, मसँग त ऊ माइत जान्छु 6-7 महिना बस्छु भनेको थियो। अनि त्यहाँबाट म त आइहालेँ, ऊ बसिरहेको थियो। मलाई त हराएको भनेर त ऊ तलको कोठा बस्ने मान्छेले भन्यो, अनि हो र भनी मलाई थाहा पनि थिएन। अनि थाहा पाएको दिनदेखि मैले फोन गरे गरेँ स्विच अफको अफ। अनि अस्ति बिहिबारको दिन चाहिँ उसैले मिसकल हान्यो, अनि मैले हातनबाट फर्काएको, स्विच अफ गरिसक्यो।
स्विच अफ गर्नुभयो पछि है, त्यही बेला फोन रिसिभ गर्न पाउनु भएन तपाईँले? त्यस्तो अब तपाईँको साथी होइन केही कुराहरू सेयर गर्नुहुन्थ्यो होला होइन, अब त्यस्तो भन्न मिल्छ या मिल्दैन, तर कोही केटासँग त्यस्तो लागेको, त्यस्तो लसपस गर्ने बानी थियो त तपाईँको साथीको?
पहिला त थिएन, पछि त मलाई थाहा भएन।
है, पहिला यहाँ नजिकै बस्नुहुन्थ्यो तपाईँको, पछि चाहिँ तल बस्नुभयो, थाहा भएन है?
थाहा भएन। पहिला यहीँ थियो, त्यो थाहा भएन, पछि तल गयो।
के लाग्छ तपाईँलाई, कहाँ जानुभयो होला दिदी?
खोइ कहाँ गयो कहाँ गयो मलाई पनि के थाहा, अत्तो पत्तो पनि छैन।
त्यस्तो केटासँग त जानु भएको छैन होला नि है, त्यस्तो केही लाग्छ?
खोइ अब मान्छेले भन्छन् केटा र केटी हरायो भन्छन्, सँगसँगले लग्यो त्यसैले भन्छन्, के थाहा।
केटा पनि हराउनु भएको छ अरे होइन नजिकैको, त्यस्तो केही होला त त्यस्तो
खोइ म त केही बुझ्न सक्दिनँ।
है? हुन्छ, अब यति कुरा जानकारी दिनुभयो त्यसको लागि हजुरलाई धन्यवाद भन्छु। हजुरको साथी छिट्टै भेटिनुहोस् त्यही कामना गर्छु। उहाँलाई यदि हेर्दै हुनुहुन्छ भने चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको साथीलाई
अब हामीले त घर आएर बसिनुहुन्छ, छोराको बिजोग भयो भन्ठाने छ कि।
है? हस्, हुन्छ। 5 वर्षको बच्चा अनि श्रीमानलाई बिचल्ली पारेर घरकी श्रीमती फरार। दर्शकबिन नमस्कार, म प्रदीप विवश भण्डारी। दर्शकबिन, तपाईँहरूले यति बेला फ्रेममा देखिरहनु भएको छ एकजना दाई हुनुहुन्छ। मैले सुरुमा भने घरकी श्रीमती फरार भनेर, जो फरार हुनुभएको छ उहाँको भाइ हुनुहुन्छ। मेरो दिदी हराउनु भएको छ भन्ने कुराहरू गर्नुभएको छ। खास कहिलेदेखि हराउनु भयो, कसरी हराउनु भयो, किन हराउनु भयो, घर झगडा गरेर हराउनु भयो कि कतै गएर आफन्तकोमा बस्नुभयो कि, सबै उहाँसँग बुझ्नेछौँ। खास उहाँको दिदीलाई खोजिदिनका लागि उहाँले आग्रह गरिसकेपछि यो भिडियो निर्माण गर्दैछौँ। पक्कै पनि तपाईँले यो फ्रेममा देखिरहनु भएको छ उहाँ दिदी हुनुहुन्छ शोभा खड्का। उहाँलाई तपाईँले कहीँ कतै देख्नु भएको छ भने तपाईँले डिस्क्रिप्सनमा हाम्रो नम्बर भेट्न सक्नुहुन्छ, तपाईँले खबर गरिदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। र कसरी हराउनु भयो, किन हराउनु भयो, कसरी निस्किनु भयो घरबाट, कहिले निस्किनु भयो, सबै दाईसँग सोध्नेछौँ। दाई, यहाँलाई स्वागत छ।
नमस्ते,
हजुरको शुभ नाम भनिदिनुहोस् न सुरुमा।
मेरो नाम काजी बराम हो।
काजी बराउ है।
हजुर
हजुरको दिदी शोभा खड्का होइन, भक्तपुरदेखि विगत माघको 17 गतेबाट हराउनु भयो भन्ने कुराहरू हामीसँग अप्रत्यक्ष कुराकानीमा भन्नुभएको छ होइन, त्यही दिन नै हो हराएको।
हजुर हजुर।
कसरी हराउनु भएको थियो दिदी?
दिदी त्यो दिनमा 1 बजेबाट हराएको रे, अनि खै फाइनेन्सबाट नि पैसा झिकेर गएको भने हल्ला सुनेछु।
कति पैसा?
50,000।
50,000 है।
हजुर
अरू के के लिएर जानुभएको छ दिदी? कतै आफन्तकोमा जानुभएको छ कि होइन? तपाईँ त अब माइती घरको मान्छे, तपाईँको घरतिरै गएर बस्नु भएको छ कि, केही बुझ्नु भएको छ दिदीको लागि?
हजुर हजुर। मैले केही पनि बुझेको छैन, घरतिर पनि छैन, माइततिर पनि छैन। अब सबै ठाउँमा मैले फोन गरेँ, दिदी फेलै पारेन।
कहाँ कहाँ खोज्नुभयो दिदीलाई? खोज्दिन कसलाई आग्रह गर्नुभयो? प्रहरी प्रशासनकोमा जानुभयो कि भएन तपाईँ?
म अरूभन्दा पनि भिना गएको थियो, भिनाले फेरि पाएन भनिरह्यो, अनि म गएको। अब प्रोसेस चल्दैछु भनी भन्यो, अनि यही त नि कुराहरू।
कहाँ जानुभएको छ होला जस्तो लाग्छ तपाईँलाई? खास दिदी अरू बेला पनि कहिलेकाहीँ घरबाट निस्केर कतै आफन्तकोमा बस्ने गर्नुहुन्थ्यो कि होइन?
या त त्यस्तो गर्नुहुन्न थियो कि, कहाँ जानुभएको छ जस्तो शङ्का लागिरहेछ तपाईँलाई?
अनि कहिले कहिले अब 6-7 दिन त बहिनीको कोठामा पनि गइरहन्थ्यो दिदी। त्यतिखेर नि यसो अब बुवालाई कहिले कहिले यसो म बहिनी कोठा जान्छु है भन्थ्यो। त्यस्तै।
अरू बेला चाहिँ भनेर जानुहुन्थ्यो, यसपालि चाहिँ नभनेरै जानुभयो।
हजुर। हजुर।
के के लिएर जानुभएको थियो र त्यही बेलामा कसैले देख्नुभयो रे घरबाट निस्कने बेलामा
एउटा सानो झोला भिरेको थियो अरे, अनि ज्याकेट अनि त्यही सानो झोला र ज्याकेट लाएको थियो अरे, त्यही मात्र हो।
है?
हजुर।
अरू तपाईँको भिनाजु होइन, त्यस्तो दिदीको केही झगडा परेको थियो कि त्यही भएर निस्किनु भयो कि घरबाट, कतै आफन्तकोमा गएर लुकेर बस्नुभयो कि यसले सबक सिक्छ त्यसपछि चाहिँ अलि माया गर्छ कि भन्ने लागेर कतै लुकेर बस्नुभयो कि होइन?
हजुर।
झगडा परेको थियो कि थिएन अरे भिनाजुसँग, केही भएको थियो?
झगडा त पर्न त परेको थियो अरे। अनि त्यो 14 गते कि 15 गते दिदी झगडा परेको थियो अरे, अनि दिदी रोएको थियो अरे। अनि
के कारणले झगडा परेको थियो अरे खास?
खै त्यसै खै मलाई थाहै छैन, अब म अस्ति भर्खर त आएको हो म।
आउनुभयो भर्खरै है।
हजुर। हजुर।
अब तपाईँ आफै चाहिँ दिदीको लागि कहाँ कहाँ खोज्न जानुभयो, के के गर्नुभयो दिदीको खोज्नलाई चाहिँ तपाईँले?
मैले काठमाडौँतिर नि सबै खोजियो, उता सबै पोखरातिर नि सबै फोन गरेर सोधेँ, फेलै पारेन।
माइत कहाँ तपाईँको घर चाहिँ कहाँ?
मेरो गोर्खा।
गोर्खा है।
हजुर।
गोर्खातिर सबै आफन्तलाई सोध्नुभयो, त्यहाँ कोही आउनु भएको छ कि छैन बुझ्नुभयो?
हजुर। मैले सबै बुझेको हो।
के भन्नुभयो उहाँहरूले?
यता त आएकै छैन भन्ने भयो।
कहाँ गयो होला त, के सोचिरहनु भएको छ दिदी? कतै विवाह गरेर त जानुभयो होइन नि अन्यत्र
बिहे त खै थाहै छैन त्यो त।
है?
हजुर।
त्यस्तो मैले यस्तो भन्यो भनेर चाहिँ नभन्नु होला होइन, तर तपाईँको दिदी खोज्दिनका लागि हामीले सोध्ने कुरा हो होइन।
हजुर।
त्यस्तो दिदीले कसैसँग लसपस गर्ने या त केटाहरूसँग त्यस्तो लाग्ने त्यस्तो बानी थियो र दिदीको?
हजुर। थिएन। हजुर।
थिएन है।
हजुर।
अब त्यस्तो बानी पनि थिएन भन्नुहुन्छ होइन। यत्रो 16-17 दिन भइसक्यो हराएको पनि होइन।
हजुर।
अब कहाँ जानुभयो, के गर्नुभयो, कहाँ बसिरहनु भएको छ, के खाइरहनु भएको छ, केही पनि थाहा छैन तपाईँलाई होइन।
हजुर।
दिदीको फोन ट्राई गर्नु भएको छ, के के कुरा भएको छ कि भएको छैन? पछिल्लो समय दिदीले कसैलाई आफन्तलाई फोन गर्ने केही गर्ने भएको छ कि भएको छैन?
बहिनीसँग त्यस्तै 14-15 गतेसम्म फोनमा फोन गरिरहन्थ्यो बहिनीलाई। मलाई पनि यसो 12-13 गते 14 गतेसम्म फोन गरिरहन्थ्यो। अनि दिदीले ल म कहिले त म विदेश जान्छु भन्थ्यो, कहिले कहिले म त खै होटेल बेच्छु भनी भन्ने नि हजुर।
दिदीले होटेल गर्नुहुन्छ है। पक्कै पनि यी कुराहरू सुनिरहँदा एउटी घरकी चेली होइन, अब कति वर्षकी हुनुभयो?
त्यस्तै
26-27 वर्षको भन्ने कुरा गर्नुभएको थियो होइन?
27-28 वर्ष भयो।
27-28 वर्ष, 27-28 वर्षकी युवती भनौँ, महिला भनौँ होइन, घरबाट बेपत्ता हुनुभएको छ।
हजुर।
16-17 दिनसम्म उहाँले केही खबर पनि नगरेर बाहिर कहाँ बस्नु भएको छ, के गर्नु भएको छ, कसैलाई पनि केही भन्नुभएको छैन होइन। तपाईँको आफन्त अरू कसैलाई केही फोन गर्नु भएको छ कि छैन र दिदीले?
अहिलेसम्म कसैलाई पनि गरेको, माइतीमा कसैलाई नि फोनै गरेको छैन, बहिनीलाई पनि गरेको छैन अहिले।
खास अब शङ्का चाहिँ के गर्नु भएको छ त दिदी? अन्तै कसैसँग जानुभयो हो भने शङ्का गर्नुभएको छ कि या त कहीँ हराउनु भयो भन्ने शङ्का गर्नुभएको छ कि के शङ्का गर्नुभएको छ तपाईँले?
खै अब शङ्का त त्यही हराएकै भन्नु भने।
है, हराएको भनौँ है।
हजुर। हजुर।
पक्कै पनि यो कुराहरू सुनिरहँदा पछिल्लो समय नेपाली समाजमा यस्ता अधिकांश घटनाहरू घटिरहेका छन्। हामीले वास्ता गरेका हुँदैनौँ या त पछिल्लो समय धेरै मिडियामा पनि आउन थालेका छन्, मेरो मान्छे यसरी हरायो उसरी हरायो भन्ने कुराहरू धेरैले गर्नुभएको छ र अन्तिममा त्यसको टुङ्गो के लागेको छ भन्दाखेरि महिला हराए कोही केटासँग गइदिएको या त केटा हराए कोही महिला लिएर गइदिएको, त्यस्तो घटनाहरू धेरै आइरहेका छन्। यति बेला शङ्का गरौँ या नगरौँ तर शङ्काको घेरो त्यतै फर्किन्छ, दिदी कतै जानुभयो कि कसैसँग भन्ने कुराहरू पनि आउँछ होइन। यो कुरालाई चाहिँ कतिको मान्य दिनुहुन्छ तपाईँले? या दिदी कसैसँग विवाह गरेर जानुभएको भन्ने कुराहरू चाहिँ कतिको शङ्का गर्नुहुन्छ यो कुरामा?
मैले ठिकै अब धेरै शङ्का पनि गर्दिनँ, ठिकै अब गयो कि।
जानुभएको हो कि भन्ने केही शङ्का चाहिँ छ तपाईँलाई होइन?
हजुर। हजुर। हजुर।
यत्रो दिन शङ्का के अरे घरमा खबर नगर्नु होइन, अब एक्कासी दिदी पहिले कहिले नहराएको दिदी सधैँ खबर गरेर घरबाट निस्कने दिदी अहिले यसपालि एक्कासी यत्रो 17 दिनसम्म हराइरहनु होइन, त्यो शङ्का त गर्नु स्वाभाविकै पनि हो तपाईँले होइन।
हजुर। हजुर। हजुर।
अब दिदीलाई कसरी खोज्न सक्छु भन्ने आशा गर्नुभएको छ त, कसरी भेटिनुहुन्छ होला त दिदी?
दिदी खै अब कसरी भेटिन्छ भने मलाई थाहै छैन। खै अब तपाईँहरूले यसो खोजिदिनु होला, अलि चाँडै पनि हामीलाई गराइदिनु होला, त्यस्तै हो।
पक्कै पनि दर्शकबिन, तपाईँले दिदीको फोटो देखिसक्नु भएको छ होला, कतै देख्नु भएको छ भनेपछि या त उहाँले कतै नयाँ कोठा लिएर बस्नु भएको या त तपाईँको गाउँघरतिर कतै हिँडिरहेको देख्नु भएको थियो भनेपछि तपाईँले डिस्क्रिप्सनमा हाम्रो फोन नम्बर भेट्न सक्नुहुन्छ, तपाईँले फोन गरिदिनु होला। उहाँ यस्तो अवस्थामा हुनुहुन्छ, यस्तो गर्दै हुनुहुन्थ्यो भनेर सबै जानकारी दिनुहोला। तपाईँले यसरी जानकारी दिनुभयो भनेपछि तपाईँलाई पक्कै पनि पुण्यको काम गरे जस्तै हुनेछ, तपाईँलाई पुण्य नै हुनेछ भन्न चाहन्छु। तपाईँले जहाँ देख्नुहुन्छ, जस्तो अवस्थामा देख्नुहुन्छ, प्लिज खबर गरिदिनु होला। एउटा सानो घरको 5 वर्षको छोरा छाडेर जानुभएको छ, त्यो श्रीमान छाडेर जानुभएको छ। यहाँसम्म कि उहाँको सासु आमा बितेको पनि 45 दिन पुगेको छैन अरे। यही 8 गते 45 दिन पुग्दैछ। अब त्यो 45 दिनको काजक्रिया कामकाज गर्ने बेला पनि भएको छ उहाँको, होइन? अब यस्तो कामको लथालिङ्ग छाड्नु भएको छ। उहाँले विगतौँ वर्षदेखि होटेल गर्दै आउनु भएको रहेछ, होटेल त्यत्तिकै लथालिङ्ग भएको छ। घरको श्रीमानको बिचल्ली, त्यो 5 वर्षको छोराको बिचल्ली। पक्कै पनि दिदी तपाईँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यो सानो 5 वर्षको छोराको माया मानेर भए पनि फर्किनु होला। बरु अरूको माया मार्नुहोस् या नमार्नुहोस्, होइन, तपाईँको त्यो मनको कुरा हो, तर त्यो 5 वर्षको छोरा, आफूले जन्माएको छोराको चाहिँ पक्कै माया नमार्नुहोस्, त्यही भन्न चाहन्छु। एकचोटि सम्झिनुहोस् त, तपाईँले 9 महिना गर्भमा राखेको छोरा, 10 धारा दुध खुवाएको छोरा अहिले 5 वर्षको पुग्दा उसको भविष्य उसले खोज्दै गर्दा आफूले भविष्य बनाइदिनुपर्छ भन्दा एक्कासी छाडेर जाँदाखेरि त्यो छोराको भविष्य अन्यल भयो, छोराको भविष्य त बिग्रियो बिग्रियो, होइन? छोराले त आमाको माया पनि पाउने भएन। भनेपछि तपाईँ आफै यी कुराहरू बुझ्ने हुनुहुन्छ होला। 27-28 वर्षको मान्छे भइसकेपछि नबुझ्ने त पक्कै भएन। झन् 5-5 वर्षको छोरो पालिसकेको, हुर्काइसकेको मान्छे यावतका कुराहरू हामीले भन्नुभन्दा पनि तपाईँ आफैले मनन गर्नुहुन्छ होला, आफैले महसुस गर्नुहुन्छ होला, ती अनुरोध गर्न चाहन्छु। दर्शकहरूलाई अघि पनि भनिसकेँ मैले, कहीँ कतै देख्नु भएको छ भनेपछि खबर गरिदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। यदि दिदीले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि उहाँलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँको दिदीलाई?
मैले दिदीलाई चाँडै आओस् भन्नै चाहन्छु मैले घरमा।
पक्कै पनि उहाँको आग्रह यही छ कि मेरो दिदी फर्केर आए हुन्थ्यो घरमा, त्यो सानो भान्जालाई बिचल्ली नपारिदिए हुन्थ्यो, भान्जाको भविष्य सुनिश्चित गरिदिए हुन्थ्यो भन्ने पक्कै लागिरहेको छ उहाँलाई, त्यही भन्न चाहनुहुन्छ। उहाँको आँखाभरि आँसु, त्यो मनभरि पीडाको भाव हामीले महसुस गर्न सक्छौँ। पक्कै पनि दर्शकबिन, यो भिडियो हेरिसकेपछि र उहाँ शोभा खड्कालाई कतै देखिसकेपछि पक्कै खबर गरिदिनु हुनेछ, त्यही आशा अनि अपेक्षा मैले मनभरि सङ्कालेको छु। दाई, आफ्नी दिदी हराएको त्यो पीडा, त्यो कथा हामीलाई सुनाइदिनु भयो र जानकारी दिनुभयो, दिदी खोजिदिन आग्रह गर्नुभयो। तपाईँको दिदी छिट्टै भेटिनुहोस्, त्यही आग्रह गर्न चाहन्छु। अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका, मिडियाका साथीभाइ आएपछि चाहिँ यस्तो चाहिँ भन्थ्यो होला भन्न मन लागेका केही कुरा छन् तपाईँको?
छैन त्यस्तो, अब मेरो दिदी चाँडै नै पाओस् भन्ने मलाई त्यही शुभकामना छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।